फेरि यो कुरा उहाँलाई भन्यो भने हजुरले जस्तै उहाँले पनि मान्नुहुन्न, त्यही भएर भनेको छैन।
चन्द्रेलाई लान मन नगरे हो भनेदेखि तिमी एक्लै किन जानु त? बा भए पनि त्यो के हाम्रो मुकेशलाई पनि लाँदा हुन्छ क्या, त्यसले नि यसो उसो सघाउँछ, त्यसलाई लैजाऊ, मलाई नि ढुक्क हुन्छ।
जाऊँ अब, जा
ल हिँड, जाउँ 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 जाउँ। ल ल आइहाल। ए राम्रोसँग घर हेर्नु है। यसरी आएछ यो 119 नम्बर किता
किता नम्बर यही रहेछ नि त। ए
बा।
है।
अनि यति दिँदा कति जति आउला त?
त्यही चलन चल्तीको भाउले चाहिँ लगभग तिमीलाई 25 लाख जति आउला तिम्रो हातमा चाहिँ।
कृष्ण दाई, यो जग्गा किन्ने मान्छे तपाईँबाट राम्रो परिचालित मान्छे त हो नि, होइन?
हो सन्देश।
है।
यो पैसा सन्देशलाई लगेर दिनु।
किन नि
दिनु न बा, त्योसँग आजभोलि पैसा नभएर होला, मेरो खालि रिस मात्रै गर्छ, त्यही भएर लगेर दिनु यति।
पर्दैन पर्दैन त्यसलाई पैसा।
दिनु न बा, त्यसलाई नि यसो पकेट खर्च नभएर होला के, यति लगेर दिनु, दिलले दिएको भन्नु न। फेरि मसँग राम्रोसँग बोलचाल पनि छैन, लगेर दिनु बा।
होइन, मुनाको अनुहारमा दाग कसरी भयो? किन केही भन्न खोज्दिन मुनाले? चितवनको जग्गा पास गरेर आई, फेरि पनि खुसी छैन। केही न केही त पक्कै छ।
चन्द्रे, के भयो तँलाई, किन टोला?
केही पनि होइन आमा,
पक्त त तेरी आमा हुँ म, तेरो अनुहारको रङ हेरेर म थाहा पाउँछु तेरो मन राम्रो चल्दैछ कि नराम्रो चल्दैछ। तेरो अनुहारको रङले त बताउँदैन राम्रो केही भइरहेछ भन्ने कुरा। ल भन, भयो चाहिँ के? के छ समस्या?
केही पनि होइन आमा।
मुनाले जग्गा पास गरेर आएपछि यसलाई भयो चाहिँ के? सामान्य लाग्दैन मलाई।
भाउजूको त्यत्रो 25 लाख पैसा कसले चोर्यो? अनि भाउजूलाई केराको बोटमा लगेर कसले फाल्यो?
मुकेश, तिमी अझै पनि मलाई गलत सोच्दैछौ है? मैले भने त म अब पहिलाको जस्तो छैन, अब हुँदिन पनि। अनि अर्को कुरा पनि भने, यदि मैले तिमीलाई छोडेँ भने तिमी जतिको केटा कहीँ पनि पाउँदिन। मलाई यो सब कसले भनेको थाहा छ? मेरो माइतीको मम्मीले। मुकेश, तिमी ठिक त छौ नि?
ठिक छु।
तर
मैले सबै कुरा सुने आरती, तिम्रो माइतीमा आमाले सम्झाउनु भएको कुरा।
के?
हजुरको फेसमा?
के होइन आरती, अस्ति उता चितवनबाट फर्किँदाखेरि लडेको थिएँ, अलिअलि घाउ लाग्यो। बाबु, हजुरसँग एउटा कुरा गर्नुपर्ने थियो, एकछिन यता आउनु न।
के कुराहरू भाउजू?
एकैछिन आउनु न।
भाउजू किन के भयो र?
बाबु सुन्नु न, मैले त्यो अस्ति पैसा चोरी भएको कुरा घरमा आमालाई पनि भनेको छैन, दाइलाई पनि भनेको छैन। त्यही भएर हजुरले पनि नभनिदिनु है अहिले।
भाउजू यत्रो कुरा किन लुकाउनुहुन्छ र? पछि फेरि उहाँहरूले थाहा पाउनु भयो भने त झन् अप्ठ्यारो पर्छ भाउजू।
त्यत्रो 25-25 लाखको कुरा फेरि कस्तो लापरवाही गरेर बोकेर लिएर आएको भनेर भन्ने हो कि भन्ने डर लागिरहेछ। फेरि मैले पहिला पनि म जग्गा बेचेर आउँछु भनेर भनेको छैन घरमा। मैले त सोचेको थिएँ गएर जग्गा बेच्छु अनि क्यासै पैसा लिएर आउँछु, अनि घरमा ल्याएर पैसा दिन पाएँ भने सबैजना खुसी हुनुहुन्छ होला भन्ने सोचेको थिएँ। मैले एक थोक सोध्छु अर्कै थोक भइदिन्छ। त्यही भएर बाबु, हजुरको दाइले त मलाई मार्नुहुन्छ यो कुरा थाहा पाउनु भयो भने। के
दाइले त किन मार्नुहुन्छ र भाउजू? हजुरकै जग्गा बेचेर त ल्याएको पैसा हो नि।
हुन त हो बाबु, बरु पहिले भनेर गएको भए हुने रहेछ।
कति पैसा लुटिएको र दिदी?
त्यही भाउजूको जग्गाको एक टुक्रा चाहिँ बेच्न लाग्नु भएको थियो, 5 लाखमा बेच्न लाग्नु भएको, अनि त्यही 25,000 जति बैना गरेको पैसा चाहिँ चोरी भएको।
ए त्यही 25,000 त लुटेको रहेछ नि, अनि के 25 लाख हराएको जस्तो गरेर चिन्ता लिनुभएको त?
त्यो त हो बाबु, हजुरले बुझिहाल्नुभयो। म अहिले गएँ। आरती, त्यही 25,000 भए पनि मैले दाइलाई भनेकी छैन, आमालाई पनि भनेको छैन, तिमी पनि नभनिदेऊ है।
हुन्छ दिदी। त्यही 25,000को लागि तिमी चाहिँ त्यत्रो बेर टोलायो है अघि। मैले भनेको केही कुरै वास्ता नगरिकन त्यस।
आरती, त केही नबोलिकन भित्र पो गयो त। हाम्रो ग्रुपबाट एकजना सदस्य घट्छ कि के हो?
कहाँ घट्छ र? यसले यसै हाम्रो सङ्गत छोड्न पाउँछ? गाह्रो छ नि।
भाउजूलाई अपहरण गरेर पैसा लुट्ने यिनीहरू नै त होला नि। फेरि अहिले यसको यिनीहरूसँग राम्रो छैन जस्तो छ।
तिम्रो कसम, मैले अहिले यिनीहरूको सङ्गत छोडिदिइसकेँ। तिम्रो कसम, मैले अहिले यिनीहरूको सङ्गत छोडिदिइसकेँ।
छोरी,
बा कता हिँड्नुभएको?
के भयो तिम्रो अनुहारमा?
के होइन बा, अस्ति त्यहाँ बारीमा लडेको थिएँ त्यही भएर।
बारीमा लडेका थिएँ? अलिक विचार गरेर काम गर्नुपर्छ नि छोरी। अनि कहाँ गएर आएकी?
यही मुकेश बाबुकोसम्म पुगेर आएको बा।
अनुहार त मलिन मलिन देख्छु त मैले। अनि अब मलाई अलिकति तनाव छ बा, जग्गा बेच्छु 25 लाख चाहिँ जति भयो भने मेरो घर व्यवहार पनि सल्टिन्छ भनेर। हुन्छ भने मैले पनि जग्गा पनि बेच्यौ, 25 लाख पनि लिएर आकियो, घर व्यवहार पनि मिलाइहौली। अनि फेरि के को तनाव भयो त?
25 लाखको कुरा,
बालाई पैसा चोरी भयो भनेर भनौँ कि नभनौँ? भएको अहिले भन्दिनँ, फेरि सबैतिर हल्ला हुन्छ अनि सबैले मेरै गल्ती भन्छन्।
छोरी किन टोलाकी त्यसरी?
केही पनि होइन बा। बा बरु त्यो 25 लाख ल्याएको कुरा अहिले ज्वाइँलाई नभन्नु ल, म पछि आफै भन्छु।
के भएछ फेरि यसलाई?
25 लाख। मुनाले यो कुरा मसँग किन लुकाउँदैछ? के खिचडी पाक्दैछ यिनीहरूको?
मुना,
हजुर।
तिम्रो यो अनुहारको दाग लडेरै हो त? मुना, एकछिन यहाँ आऊ त।
अलिकति चितवनको जग्गा बेच्दा के होला? अलिकति जग्गा बेचेर बरु त्यो पहिलाको झैँ तरकारी खेती गर्नुपर्छ कि क्या? बा पनि बिरामी हुनुहुन्छ, यता आमा पनि बेला बेलामा त्यस्तै हो। विदेश पनि गइन भयो म, अब यहीँ केही गर्छु। बा फेरि यहाँ आएर बस्न नखोज्ने, आमा उता गएर बस्न नखोज्ने, कान्छोको पनि केही छैन, मेरो पनि केही छैन, सधैँ बैरागी भयो ताल त। बरु त्यही जग्गा राखेर अब यसो लगानी गर्छु र पहिला त्यही तरकारीको बजार व्यवस्था पनि यताउता गर्न नसके हो, त्यसैलाई अलिकति सुधार गर्नु पर्ला। के गर्ने त अब विदेश चाहिँ गइन भयो म अब, के भन्छ।
हुन्छ नि त, यसो मान्छे बुझेर बेचौँला नि, के भयो र, आफ्नै त हो नि। म बुझ्छु नि त।
ल बेसार त्यहाँ राखेँ, कस्तो हातै दुखेको। ए के भयो?
त्यो अलिकति मुनाको जग्गा बेचेर तरकारी खेती गर्नुपर्छ कि के हो आमा? अब विदेश पनि नजाने भइहाल्यो भनेको, फेरि मुना फेरि त्यति खुसी भयो जस्तो लागेन जग्गा बेच्ने कुराले। के हो
अब मुनाको जग्गा मुना खुसी छैन भने त कसरी बेच्छस् त भने तैँले? पहिला बुझ उसको कुरा के हो, बुझ उसको प्योर सम्पत्ति। उसले मन लागेर गरौँ भन्यो भनेदेखि बेग्लै कुरा, नत्र भनेदेखि त्यसै चलाइदिनु हुन्न, आफू खुसी गर्ने।
अब चलाउने कुरै भएन नि, आफ्नै घरको आफ्नै स्वास्नी जग्गा सम्पत्ति त उसको सम्पत्ति त मेरो पनि होला, मेरो सम्पत्ति उसको पनि होला। अब के तेरो
बाउको सम्पत्ति चाहिँ त्यही हो, लोग्नेको सम्पत्ति लोग्नेले भन्न पायो त्यो स्वास्नीको हक लाग्छ, तर उसको प्योर हो त्यो, उसले कहाँ के कसो गर्छ त्यसमा लोभ नगर भनेर मैले पहिल्यैदेखि भने होइन।
हे भगवान्, के गर्ने के नगर्ने, के गरौँ म? पैसा हरायो भनौँ भने उहाँ पक्कै पनि रिसाउनुहुन्छ। फेरि जग्गा बेच्न जाँदा पहिला बेचेको थाहा भयो भने के भन्ने होला मैले? के गरौँ म?
लोग्नेको श्रीमतीको भइहाल्ने, श्रीमतीको चाहिँ लोग्नेको हुन नसक्ने कस्तो खालको।
ए बाबु, मन मिलेसम्म हो भने भोलि त्यही कुराले चाहिँ छ्वास्स केही भयो भने अँध्यारो मुख चाहिँ किन लाई त्यो चाहिँ बुझ्न पहिला। त सम्पत्तिको चाहिँ कुरा गर्ने स्वास्नीले अँध्यारो मुख किन ला चाहिँ बुझ्न परेन। ल ल भयो जा, बुझ के हो कुरा।
मुना तिमीलाई के भइरहेछ? केही कुरा खोल्न खोजिरहे जस्तो गर्छौ, फेरि नसके जस्तो, फेरि के भएको छ?
अहिले नै बेचिहाल्ने हो र जग्गा? फेरि बाले के भन्नु होला, सन्देशले के भन्ला, पास गरेर दिन पाएको छैन, सबै बेचिसक्यो भन्ने हो कि के गर्ने होला?
भइगयो त, अब बेच्न मन छैन भने नबेचौँला, यत्रो पिर किन लिनु पर्यो त? ल नबेच्ने पक्का।
ल ल ल, 5 लाख तपाईँको नाममा भयो, डन। खुसी?
Okay done.
25मा 5 गएर के भयो? 20 त मेरै हो।
सन्देश, आफ्नै दिदीलाई यत्रो धोका?
कृष्ण दाई, धोका नै आफन्तले आफन्तलाई दिने हो।
अनि सन्देश, यो मामलामा त हामीलाई छुटाइस् त।
यो कुनै टेन्डर होइन दधिराम, यो मेरो घरको मामला हो।
यसलाई घरको मामिला भनिँदैन सन्देश। यस गाउँमा हामी हुँदाहुँदै त अरू कसैसँग सङ्गत गरेको हामीलाई मन परेन।
कुवाको भ्यागुता भएर समुद्रमा हम्फालो नखोज्नुहोस् कृष्ण दाई। समुद्रको पानी कुवाको जस्तो सफा र थोरै हुँदैन। कृष्ण दाई, समुद्रमा पानी र नुनको मात्रा बढी हुन्छ, कुवाको जस्तो सजिलो घटघट पिउन कहाँ सकिन्छ र, होइन र?
कृष्ण दाइ, यसले त आफूले आफूलाई समुद्र भनेर गयो, हामीले त कुवा अरे। के हो कुरो?
दधिराम, यसले एकैचोटि हामीसँग यस्तो न्यु खोज्ने क्षमता थिएन। यसको पछाडि कोही न कोहीको हात छ।
दाइ अलिअलि पैसा चाहिएको थियो, हजुरसँग छ र?
कति चाहियो र चन्द्रे भाइ?
चाहिने त अब त्यो पहिलाको तरकारी खेती अलिक व्यवस्थित गर्न सकेको थिइनँ दाइ, त्यसलाई अलिक व्यवस्थित गरेर अलि सबै कुराहरू टन्डेलो सन्डेलो बनाएर गर्नुपर्छ। भयो भने त त्यही 2-4 लाख भएर आउँथ्यो दाइ।
ओहो ल चन्द्रे भाइ, मसित त छैन, फोन राखेँ है।
यसले पनि छैन भन्छ, त्यो माथिको बहादुरले दिन्छ। दाइ नमस्कार।
नमस्ते बाबु, नमस्ते।
दाइ सुन्नु न, दाइले यसो अप्ठ्यारो पऱ्यो भने भन न भाइ भन्नुभएको थियो र अहिलेसम्म भनेको थिइनँ दाइ, पहिलोचोटि भने दाइलाई। अलिअलि पैसा चाहिएको थियो दाइ।
ओहो भाइ, पैसाको त कुरै नगरौँ, राखेँ म फोन राखेँ।
आफ्नो त्यत्रो पैसा लुट्यो, उहाँलाई पैसा नभएर यस्तो आपत छ। कसले लुट्यो होला मेरो त्यत्रो पैसा? खोज्न जान पनि नमिल्ने, हरायो भन्न पनि सकेको छैन। के गर्ने होला अब?
यो मुनाले 25 लाख रुपियाँ ल्याई जग्गा बेचेर भने खोइ त चन्द्रलाई यस्तो आवश्यकता पर्दाखेरि निकाल्दिन त पैसा, केही बोल्दिन। के रहेछ कुरो?
छ छैन भने छैन भने भइगयो नि दाइ, किन ठुलो कुरा गर्नु पर्यो त?
अह भाइ, पैसाको चाहिँ कुरै नगर के। तिम्रो शिव दाइले लगेको त्यो 25,000 रुपियाँ छ नि, त्यो अहिलेसम्म दिएको छैन, 3 वर्ष भइसक्यो। त्यो कहिले दिन्छ?
ल बो दाइ, तपाईँको 25,000 मेरो शिव दाइले तिर्दिन्छन्, विदेश गएका छन्, तिर्दिन्छन्। अब
ए विदेश जानुभएको छ, 3 वर्ष भइसक्यो, अहिलेसम्म दिएको छैन, खोइ कहिले दियो? विदेश गइसक्यो, विदेश गइसक्यो। तिम्रो घरको अवस्था मलाई थाहा छैन? बिहान खायो भने बेलुका के खाऊ भन्ने अवस्था छ, अझ पैसा मागेर ल्याऊ। पैसा छैन छैन, फोन राख। अबदेखि मलाई फोन नगर है भाइ।
एक सुको कसैले पत्ता।
मुना,
हजुर आमा,
तिम्रो त्यो प्यो जग्गा अलिकति बेच्ने कुरो गर्दै थियो नि, के भयो
मान्छे पायो भने बेच्ने हो आमा। कतैबाट भएन है, म केही उपाय लगाउँछु नि त। आमा, म एकछिन उता बुवालाई भेटेर आउँछु है,
यति बेला?
आइहाल्छु एकैछिन।
चन्द्रे, ए चन्द्रे,
हजुर आमा,
यहाँ बाहिर आ त एकचोटि।
किन हो र?
आना, मैले भनेपछि आ, किन भनेर कराइरहनु पर्छ?
के भयो?
सुन त, त्यो मुना यति बेला माइती जान्छु भनेर गए, अब किन गयो अब त्यो? जा त जा, के रहेछ बुझ्छ त, पछि पछि जा त।
ए अब के पछि पछि जानु?
मैले भनेपछि जान भने टेर्नु छैन, जा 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 जा, के रहेछ बुझ गइहाल त। सुन सुन, त्यहाँ अँध्यारो छ, मोबाइल सोबाइल बालेर जान, त्यो बत्ती सत्ती बल्छ क्यारे।
कहाँ गयो कि यो केटो चाहिँ? सधैँ बेला खाना खाएर चाहिँ बिस्तारा जाने बेला भइसक्यो, यतिखेरसम्म आउँदैन। बजार जान्छु बा भनेर गएको मान्छे टाइममा आउनुपर्छ नि। यी केटाहरूले पनि है
बा, बल्ल तरकारी काट्दै हुनुहुन्छ?
हेर न चाहिँ, अब तिम्रो भाइ आएर पकाउला र खाउला भनेर कुरेर बसेको, यतिखेर भइसक्यो, आएकै छैन, बजार जान्छु भनेर गएको, अनि के भन्न आयो त नि
बा, त्यो अस्ति मेरो जग्गा किन्ने मान्छे थियो नि, त्यसले फेरि जग्गा किन्छ कि एकचोटि बुझिदिनु न।
है? अनि घर व्यवहार सुधार्नु छ भनेर तिमीले 10 धुर जग्गा बेचेर त्यत्रो 25 लाख रुपियाँ लिएर आइक्यौ। 25 लाख? त्यति पैसाले पनि तिम्रो घर व्यवहार सुध्रिएन। कति लागेको रहेछ नि तिम्रो घरमा ऋण?
अलिकति पुगेन के बा, फेरि अलिकति बेच्नै पर्ने भयो। एकचोटि बुझिदिनु न हजुरले फोन गरेर
ठिकै छ, अब तिम्रो सम्पत्ति हो, अब बेचेर मैले व्यवहार सुधार्छु भन्छौ भने त के हो र? सम्पत्ति चाहिने भनेकै अप्ठ्यारो पर्दा त हो नि।
सोधिदिनु त एकचोटि के भन्छ।
ठिक छ, सोध्न सोधिदिन्छु नानी। अब अस्ति भर्खर त्यसले जग्गा ल्याएछ, पैसा छ कि छैन है।
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
ल फोन त स्विच अफ पो छ त नानी त्यसको त।
हो र?
भोलि बिहान भनौँला है। सन्देश, किन ढिला गरिस् तैँले? ल हेर, होइन तैँले त बिहान जाँदा त अर्कै कपडा लाएर गएको थिइस्, अहिले त पुरै सुटबुटमा आएको छस्। ल के हो त्यो हातको त आइफोन जस्तो छ त। ओहो, हातभरि औँठी पनि। ओए कहाँबाट ल्याइस् पैसा?
बा, अलिअलि पैसा मसँग थियो अनि त्यसले किने। ओए तल गएर बस त, तल गएर बस पहिले।
मेरो बालाई मैले कोसेलीहरू ल्याइदिएको छु।
के लिएर आइस फेरि तैँले?
यहाँ कोट प्यान्ट लिएर आइदिए बा। सधैँभरि तपाईँ त्यो बिहेमा जाँदाखेरि झुत्रे फुत्रे भएर हिँड्ने, अब बालाई पनि एक जोर कोट प्यान्ट, छोरालाई पनि एक जोर कोट प्यान्ट लिएर आएँ। त्यति मात्र होइन बा, मैले आज तपाईँलाई ठुलो एउटा सरप्राइज दिँदैछु। मेरो बाको लागि यो औँठी हेर्नुहोस्, लिनुहोस् त, यो गणेशको यो एउटा मैले पनि लाएँ, बाको लागि पनि एउटा घाँटीमा लगाउने सिक्री, र यो चाहिँ अर्को औँठी बा। त्यो बट्टा सट्टा चाहिँ मैले लिएर आइनँ बा, त्यो बोक्नुभन्दा यहाँ हटेन पनि, यहाँ फालिदिएँ। अब छोरा सधैँभरि बिग्रियो, केही गरेन भनेर अब सबैको अगाडि भन्नुहुन्थ्यो, र केही गरेर देखाउनु पर्यो भनेर बालाई सरप्राइज दिन लिएर आएको।
होइन तैँले यत्रो पैसा कहाँबाट ल्याएर अनि यो किनिस् त?
ए बा, म दुध बेच्दिनँ थिएँ त्यत्रो वर्ष अगाडिदेखिबाट। त्यो दुध बेचेको पैसा जम्मा गरी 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 राखेँ, त्यहाँबाट 5-7 लाख रुपियाँ बनाएको थिएँ। त्यो एउटा मान्छेलाई सापट दिएको थिएँ ब्याजमा, त्यो ब्याज पनि जम्मा गरेँ, 10-11 लाख रुपियाँ बनाएँ। अनि आपत परेको बेला चाहिन्छ भनेर राखिरहेको थिएँ। आज मैले सबै कुरा किनेँ, बालाई प्रमाणित गरेँ। सधैँ छोरो बिग्रियो भन्नुहुन्थ्यो नि, गरेर देखाएँ कि देखाइनँ मैले? ल भन्नुहोस्।
त्यस्तो पैसा पनि ल्याएछस् अलिअलि?
ए बा, पैसा पनि अलिअलि मैले ब्याङ्कमा पनि छ, अलिअलि पैसा मैले यहाँ बाको लागि भनेर पनि ल्याएको छु।
यसो गर नि त, अब दिदीलाई अलिकति पैसा चाहिएको रहेछ, मलाई व्यवहार चलाउनलाई चाहिँ अलिकति पैसा चाहियो बा भन्न यति साँझ आएकी 2 लाख जति दे नि त दिदीलाई।
यसलाई ए सधैँ आउँदो रहेछ त साँझै माग्नु, यसलाई दिन पाइयो बा, यही खुसीको कुरो। यो 2 लाख ब्याज चाहिँ कहिले तिर्छेस् विचार गरेस्।
मेरो पैसा तै राख, चाहिँदैन मलाई।
नानी अब यसले दिएको पैसा लिने हो भने अब यसले मलाई दिएको यो सुन मेरै हो क्यारे, काम चलाउनलाई अहिलेलाई यो औँठी र सिक्री राखेर चलाउ नि त, लैजाऊ।
भइगयो बा, अझै पनि मेरो नाममा 1 करोड 75 लाखको जग्गा बाँकी नै छ। भोलि त्यो मान्छेले फोन गर्यो भने भन्नु मलाई, होइन भने त्यही जग्गा ब्याङ्कमा राखेर काम चलाउँछु अहिलेलाई म। तर यसले दिएको त्यो सुनको मलाई कुनै पनि रियाल काट्नु छैन।
देख्नुभयो बा यसको नखरा, तपाईँ लाउनुहोस् बा, टेन्सन छैन, त्यसको धेरै चिन्ता लिने होइन क्या बा। छोराले सबै कुरा पुरा गरिदिइरहेछ त, किन त्यसको मात्र कुरा सुन्नुहुन्छ तपाईँ? लाउनुहोस्, पैसा बाँकी चाहियो भने यहाँ छ बा।
मुना, अनि उपाय खोज्छु भन्दै गएको थियो, कहाँ गएर आयो त?
त्यही बुवाकोमा गएर आएको। अब त्यही जग्गा नै ब्याङ्कमा राख्ने निर्णय गरेँ। भोलि एकचोटि हजुर म ब्याङ्क जानुपर्छ, के के कागजपत्र चाहिन्छ यसो बुझेर आउनु पर्ला।
अनि त्यो अस्ति बेचेको जग्गाको 25 लाख के गर्यौ त?
मुना, के भयो त्यो पैसा?
खासमा आमा,
अनि अब मलाई अलिकति तनाव छ बा, जग्गा बेच्छु, 25 लाख चाहिँ जति भयो भने मेरो घर व्यवहार पनि सल्टिन्छ भनेर। हुन्छ भने मैले पनि जग्गा पनि बेच्यौ, 25 लाख पनि लिएर आकियो, अब घर व्यवहार पनि मिलाइहौली, अनि फेरि के को तनाव भयो त?
25 लाखको कुरा मैले तिमीले तिम्रो बासँग पैसा माग्दै गरे सुनेको थिएँ।
यो औँठी हेर्नुहोस्, लिनुहोस् त, यो गणेशको। यो एउटा मैले पनि लाएँ, बाकोलाई पनि एउटा घाँटीमा लगाउने सिक्री, र यो चाहिँ अर्को औँठी बा।
कतै यो सब सन्देशले गरे त होइन?
के भयो छोरी?
बा, सन्देश कहाँ छ?
किन के भयो भन न पहिला।
सन्देश कहाँ छ भन्नु न पहिला।
सन्देश त अस्ति सामान किन्दाखेरि पैसा झिकेको, सामान सबै किन्न नि पाइएन, धेरै झिकिएछ पैसा, चापागाउँ बैङ्कमा लगेर राखेर आउँछु बा भनेर उतैतिर पो गयो त।
कतिखेर गएको?
जान त अहिले भर्खर गएको हो, मोटर नआएको भएदेखि अझै त्यतै होला बाटोतिर। ज्वाइँ साहब के भयो र?
सन्देशले
सन्देशले के भयो र?
त्यो मुनाको जग्गा बेचेको पैसा 25 लाख रुपियाँ लुटे जस्तो छ। मुनाले शङ्का पाएर सन्देशको पिछा गरे।
टाका डाल्ने तैँले, लाज छैन तँलाई? त्यही पढाएको हो मैले तँलाई।
के बुद्धि लाग्यो होला यसको।
खोल प्यान्ट खोल, त्यही होइन त, खोल त्यो घडी खोल खोल। बाउलाई पहेँला गराउने दुध बेचेर कमाएर ल्या होला छोराले भनेर मैले पनि चुप लाएर लगाएँ। बेकुफ दिदी लुटिया पैसाले बाउलाई गहना हालिदिने, सुट हालिदिने, बाउको इज्जत माटोमा मिलाइस् तैँले। आफ्नो दिदीलाई लुटेर सम्पत्ति जोड्ने। पैसा कहाँ छ? पैसा कहाँ छ? त्यही 4 लाख मात्रै हो, बाँकी पैसा खै? खै बाँकी पैसा?
5 लाख त्यो लुट्ने केटाले लिएर गयो। अलिअलि साथीहरूलाई खुवाएँ, अलिअलि पैसा उनीहरूलाई नै दिएँ, अनि सुनहरू किनेँ। अब धेरै त छैन, अलिअलि बाँकी रहेको पैसा ब्याङ्कमा राखेको छु।
अलिकति डर लागेन? अलिकति लाज लागेन? अलिकति दया लागेन? गुन्डा लगाएर आफ्नो दिदीलाई लुट्ने, त्यो लुट्ने मान्छेले तेरो दिदीलाई अरू केही गरेको भए के हुन्थ्यो? सोचिस् तैँले त्यो? सम्पत्ति सबै चिज हो? तँलाई त्यही शिक्षा दिएको मैले, त्यही पढिस् तैँले?
भयो भयो छोडिदिनु अब। सन्देश हेर त कहाँ थिइस् कहाँ पुगिस् बाबु। तैँले गाई पालेका थिइस्, दुध बेचेका थिइस्, कस्तो राम्रो थियो। अहिले हेर त तँलाई कसले मान्छे भन्छ बाबु?
भयो छोडिदिनु, सम्झाउनु पर्दैन यस्तोलाई। यसलाई के मतलब छ र हाम्रो? त्यस्तो मतलब हुने भइदिए भए त्यहाँ मलाई मर्नलाई छोडेर हिँड्थ्यो। मान्छे लगाएर लुट्न लगाएर पैसा सबै बोकेर हिँडेको। यसलाई कसैको केही मतलब छैन। यत्रो दिनसम्म म कति छटपट्टि होला, कति टेन्सन भयो होला मलाई। केही सोच्यो यसले? यसलाई मेरो केही माया छैन रहेछ बा। यसले आफ्नो औकात देखायो, सौतनी हुनुको गुण देखायो बा। यसले मर्नलाई छोडेर हिँड्यो मलाई त्यहाँ।
दिदी गल्ती भयो, माफ गरिदियो, अर्को चोटिबाट म कहिले यस्तो गर्दिनँ। भिनाजु बा।
माफ माग्छस् अझै? गल्ती गरेपछि त्यति बेला सोच्न सकिनस्? गुरु कहीँको।
भन
छोरी, यो तिम्रो पेवा सम्पत्तिले किनेको घर गहना, यो कपडा पनि लिएर जाऊ, तिम्रै पैसाले किनेको,
भयो भयो छोडिदिनु, भयो भयो छोडिदिनु।
लिएर जाऊ।
त्यसरी लाउँछ बुवा त्यो। दिदी नभन् मलाई।
त बेकुफलाई मैले कति पटक सम्झाएँ, ए बाबु गलत कर्म नगर, गलत सङ्गत नगर, दिदीको त्यो पेवा सम्पत्ति हो, त्यसमा तैँले लोभ नगर, तेरो जीवनलाई पुग्ने सम्पत्ति मैले कमाइदिएको छु, तँलाई पुग्छ बाबै। सुनिस् मेरो कुरा, सुनिस्? तेरो बाउले त्यसै दुई घरबार गरेको होइन। म बेकुपले दुधैवटी श्रीमती लिएर पाएको छोराले आज नीलकण्ठको इज्जतलाई माटोमा मिलाइस् छोरा तैँले। मैले गर्व गर्थेँ त माथि, मेरो छोराले गाउँका आवाराहरूसँग सङ्गत गर्दैन, मेरो छोराले घरमा काम गरेको छ, भैँसी पालेको छ, गाई पालेको छ, दुध बेचेर आफ्नो खुट्टामा उभिएको छ भनेर मैले गर्व गर्थेँ छोरा। तर आज मेरो शिर झुकाइस् छोरा तैँले।
अबबाट झुकाउन हेर बा, म खुट्टा समाउँछु, हेर बा, यस्तो गल्ती गर्दिनँ बा।
अब आइन्दा फेरि पनि तैँले यही कर्मलाई समातिस् भने मैले बिर्सनेछु सन्देश। मेरो एउटा छोरा छ भन्ने कुरो मैले बिर्सनेछु, त्यो कुरालाई याद गर।